हेलो नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। के तपाईको जिमेल अकाउन्टमा अनवान्टेड मेसेजहरू आइराखेको छ? त्यस्तो अनवान्टेड मेसेजहरूलाई आज मैले तपाईहरूलाई ब्लक कसरी गर्ने भन्ने विषयमा सिकाउने छु। यदि तपाईले स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा तपाईले आफ्नो ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले जिमेल भन्ने जिमेल ओपन गर्नुहोला है। जिमेल ओपन गर्नुहोला। जस्तै मैले ओपन गरेँ। जिमेल ओपन गर्नुभयो भने तपाईको यहाँनिर थुप्रै जिमेलहरू आएको छ है त। अनि यहाँनिर तपाईले हेर्नुहुन्छ भने सी मोर भन्ने छ, हेर्नु त, सी मोर भन्ने छ। यो सी मोरमा क्लिक गर्नुहोस्। सी मोरमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले म्यानेज सब्सक्रिप्सन आएको छ। यो म्यानेज सब्सक्रिप्सनमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको यो म्यासेज सब्सक्रिप्सन लिएको जहाँ जहाँबाट लिनुभएको थियो त्यहाँबाट चाहिँ जिमेल आइराखेको पाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, जस्तै यो निकोलस एफभिएफ फ्रिलान्सर भन्ने छ नि, यसको पहिला मैले यो फ्रिलान्सिङ गर्दाखेरि यो ओपन गरेको थिएँ, अहिलेसम्म नोटिफिकेसन आउँछ क्या, त्यस कारणले मैले यसलाई बन्द गर्छु है त। यसमा अनसब्सक्राइबमा क्लिक गर्नुहोस् अनि गो टु वेबसाइटमा जानुहोस्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ मेसेज आइसकेको छ तपाईँको, you have been successfully unsubscribe from the mailing list भनेको छ। यसरी तपाईँले अनवान्टेड म्यासेजहरूलाई ब्लक गर्न सक्नुहुन्छ। जस्तै मैले अर्को नेटफ्लिक्सको गर्छु है, यो नेटफ्लिक्सको अनसब्सक्राइब गरिदिएँ अनि अनसब्सक्राइबमा क्लिक गरिदिएँ है त। यसरी तपाईँले चाहिँ अनवान्टेड मेसेजहरू आइराखेको छ, जिमेल मेसेजहरू आइराखेको छ भने तपाईँले ब्लक गर्न सक्नुहुन्छ है। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।